चाहिँ यहाँ चाहिँ हाम्रो सिरी दाई, उहाँको दाई हो सिरी दाई,
होइन, अलिअलि मात्र मिल्छ, अलिअलि चाहिँ मिल्छ है, तर
उहाँको हुनुहुन्थ्यो अहिले। अनि अहिले चाहिँ उहाँले यहाँ बनाउनु भएको छ, सो आउनु होला,
आउनु होला यसो भेटघाट गरेर यसो।
प्रचार गरिदिएको कि ताकि उहाँहरूले थाहा पाए चाहिँ अलिक फ्रीमै दिएला नि त।
ऊ तपाईँको जस्तै अनुहार सुकायो
ए होइन भाइ, त्यस्तो छैन।
खै ए ऊ क्यामेराम्यानले पकाडिहाल्यो नि,
सो त्यही हो, अगाडि देख्न सक्नुहुन्छ कुकुर, तर मैले पछाडिको क्यामेरा खोलेको रहेछ कि अहिले सेल्फीले गरेको, त्यहाँदेखि देख्न सकिएन।
कुकुर देखिरहेको क्यामेरा
मजा हुन्छ नि कुरा होइन।
हो र।
सो हामी अहिले चाहिँ ध्रुवको आर्यघाटमा आएको छौँ।
ध्रुवघाट कटेज
ध्रुवको आर्यघाट कटेज आर्यघाट के थियो त्यहाँ, आर्यघाट चाहिँ लेख्यो भने होइन, ध्रुव लेखेको आर्यघाट हानिदिएर यार, नारायणघाट आर्यघाट सबै घाटै घाट हो।
एन्ड रेस्टुरेन्ट ध्रुवघाट लेखे नारायणघाट
हात पनि कति दुखेको, यसरी यसरी खिच्नुपर्छ यार अब त, यसरी।
घाट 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 कसरी हाइट ठुलो भएर कि उयोलाई हेर्छ
नै खानुपर्छ कि कहिले काहीँ खानु पर्दैन
भोक लाग्छ, तर आज मस्त चटपटे खाने, अरू चाहिँ मलाई केही पनि थाहा छैन।
नै। अब यस्तो रहेछ क्या, छ्याङ खाने भनेको अब हुन त सबैले लेभल लेभल अनुसार हो होइन। छ्याङ भनेको तल्लो लेभलहरूले हो, त्यसरी बियर भनेको हल्का छ्याङमा त माथिल्लो लेभलकोले हो।
अलि छ्याङमा
अब हामी भनेको एप्पल साइडर खाने हो कि, किनकि हाम्रो लेभल पनि अलि हाई छ नि त होइन।
हो र।
हो,
एप्पल साइडर भनेको चाहिँ के रहेछ हौ?
एप्पल साइडर भनेको एक प्रकारको त्यो एप्पल स्याउबाट बनिने के हो यार, भिडियो पनि यार आफै बन्द हुन्छ त यार, एकचोटि हाँस
यस्तो नरमाइलो भयो, राम्रो राम्रो क्लिपहरू सबै गयो यत्तिकै है।
अँ के
लेभल मिलेन कि लेभल।
ल यो हातले छेकिन सक्छ है
त्यसैले गर्दाखेरि ऊ क्यामेरा चलाउनु त बल्ल सिक्दै हुनुहुँदो रहेछ भ्लगर।
नै।
म सिकाउँछु दिनु यसरी।
ल कसरी सिकाउनु साँच्ची, ए यसरी भयो।
ल ल गाइज, हाम्रो विवेक सोल्टी गाल
सो गाइज अघिको चाहिँ भएन रहेछ, पुरै व्यर्थ भयो यार, यत्रो त मिलाइ मिलाइ गफ हानेको यार, प्लानिङ हो के हो यार, त्यो प्रचण्डले खेल्छ नि त्यस्तो प्लानिङ भयो जस्तो भयो।
जेनजीहरूले गर्दा हो कि वास्तवमा हो।
भयो न झेन्डी, लामो झेन्डी,
यत्रो लामो लामो उठाएर
लामो जेन्जीहरू।
ओ जेनजीहरू, हाम्रो यहाँ नेपालको अर्थतन्त्र डुब्न लागिसक्यो। हामी भने भ्लग बनाउँदै युट्युब नि झन्डै ब्यान गर्न लाग्यो मा कसम।
अर्थतन्त्र गणतन्त्र गणतन्त्र के हो के हो
यो मेरो हिजोको यो आन्दोलन देखेर त गणतन्त्रको गाँड हल्लिसक्यो।
अरे। सो हाम्रो चाहिँ अगाडि बाइक देख्नुहुन्छ, आउँदै गरेको छ
अनि क्यामेरा रोल चाहिँ आफूतिर रहेछ,
नै, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ
यसरी हो क्या
यसरी।
यो भयो।
न उल्टो आउँछ यसरी गर्दा,
अब त्यसलाई एडिट गर्ने बेलामा घुमाउने।
घुमाइदिने हो। सो देख्न सक्नुहुन्छ तपाईँहरूले, आज चाहिँ एडिट गर्ने हो, बाइक चाहिँ गइसकेको रहेछ, सरी सरी सरी।
बाइक चाहिँ गइसक्यो।
सो त्यस्तै हो, भन्नुपर्ने कुरा केही छैन, तर पनि म भन्न कोसिस गर्छु। साथ र सपोर्ट चाहिँ दिन चाहिँ नभुल्नु होला, त्यति धेरै पनि केही दिनु पर्दैन, सब्सक्राइब र लाइक मात्रै गर्दै पुग्छ होइन। कति माया नगर्नु होला यार।
माया पनि गरिदिनु होला, कमेन्टमा दिल दिल पठाउनु होला, दिल यत्रो यत्रो।
सो त्यही हो, उता चाहिँ पुल बनिरहेको छ, हाम्रो जेनजी आन्दोलनको कारणले पुल पनि बनिसकेको छ, रातारात पुल बनेको छ। सो हाम्रो नेपालको टप बिजनेसम्यान एमएस खड्का, खडक प्रसाद
शेरबहादुर देउवा है, त्यो त दुबईमा महाकसम दुबईमा गएर हान्नुपर्छ।
को
मैले त तयार गरिसकेँ यस्तो भाटा साटा मस्त हान्ने, मस्त दुबई केपी ओलीलाई भनेको
नै छ त नेपालमा नि ठाउँ, नेपालमा पनि छ त ठाउँ। ए तिमी पनि यार। सो हाम्रो भाइरल रोडको एकदम भाइरल चाहिँ उयो हो कि, पुरै मान्छेहरू खान आउँछ यहाँ।
आउँछ भनेर चाहिँ।
के खान आउँछ भने खाजा खान आउँछ है। मैले चाहिँ टक्क सबै भन्नुपर्ने थियो, सरी है गाइज, गाइजिङ बढी हल्लियो कि
हेलो गाइज एन्ड गोरु, हामी चाहिँ अब
ल यति नै इन्डिङ गरौँ, अहिले फेरि भेटौँला है त।
चक्लेट हो यो,
पेडा
एउटालाई कति 10? आमा हुँदो रहेछ।
ठिक छ नि त।
यो पनि म पख्नु है, फेरि तिर्नु पऱ्यो कि
कसले तिर्ने, तपाईँले हो?
धेरै होइन अब।
हाम्रो जग्गा धनी
यो चाहिँ अर्कै रहेछ, यो अर्कै रहेछ।
के के पेडा?
खाने हो सर?
यसलाई पेडा भन्छ है।
थाहा नै मलाई।
पेडा हो कि गेडा?
के खानु पऱ्यो भाउजू? आइसक्यो है।
फेरि भ्लगिङ स्टार्ट भएको छ। सो यसलाई पेडा भन्छ, 10 रुपियाँको एउटा नेपाली फुड।
साबुन चाउन
अँ यार, यसलाई टोकेर भन्दा चुसेर खाने हुन्छ कि, टोकेर खाने त एक किसिमको भेट्दो रहेछ मा।
हो। 10 रुपियाँ सकिहाल्यो।
अँ के। सो यसलाई त्यही कारण म टोकेर भन्दा चुसेर खान्छु। के हो? This is a current chips ball.
चिज बल।
ए बेजत हुन्छ यार, पढ्न नआएर यार।
12। है खाने हो सर तपाईँ? केटीहरूले खानु मिल्दैन है यो।
10 रुपियाँ अड्किरहेको क्या मुखमा यार। 10 रुपियाँ अन्तिममा खानु पर्ने रहेछ। चिज बल पहिला चाहिँ अर्कै के अरे सानो प्लास्टिकमा आउँदो रहेछ, अहिले चाहिँ कति रुपियाँ, 20 रुपियाँ कति होला नि यो
कोक त महँगो भएछ है।
स्प्राइट भन्दा
स्प्राइट कोकहरू के।
महँगो छैन। ए भाउ बढेको छ। थाहा छैन।
तपाईँलाई बेफाइदा भयो।
किन?
पेडा मुख।
ए मुखमा पेडा भएर बेफाइदा भएर। कस्तो हाडो चिज बल यार, मिठो रहेछ नि। जुत्तो जुत्तो आमा।
तपाईँ अघिदेखि मोजा।
म्या
50 रुपियाँको हावा भरेको चिज।
भेजको पेडा त यहाँ पनि अब अरे यार। राति भीमा जाने हो। अहिले यदि
ब्याङ्क ब्यालेन्स खाली होला।
हामीले चटपटे यो पेडा एउटा पेडा दुइटा पेडा होइन, अनि चिज बल करेन्ट त्यति मात्रै खायो। अन्त भाट रोडमा 270 होइन, 300 भनौँ न।
बाटो।
भाट रोडमा भनेको भाटरोड होइन, मिनबहादुर गुरुङकोमा होइन क्या। अनि राप्ती भ्यूमा खायो भए त सकिन्थ्यो होला 800 900।
अस्ति त हामीले 1400को खायो, चुना लाग्यो नि त्यो दिन।
म तिमीलाई भन्छु त।
7 दिन 7 चोटि खान पुग्दो रहेछ त्यो।
अँ यहाँ त
के भयो, देश बनाउन हिँडेको एउटा चिज बल समात्न सकेन।
यहाँ त ध्यान दिएर हो,
भयो।
तर राम्रोलाई खुट्टा तान्ने।
लालबहादुर अङ्कललाई चुरोट ल्याइदिनु पर्ने रहेछ खुसी। अङ्कल चुरोट खानुहुन्छ भन्ने भएर। लपन लाग्यो।